हेलो साथीहरू, फेरि एउटा नयाँ भ्याकेन्सी लिएर आइसकेको छु जागिरको लागि। यो लघुवित्तबाट यो भ्याकेन्सी आएछ र यो भिडियोमा पुरै कुरा बताउन छु, कति शैक्षिक योग्यता चाहियो, के के चाहियो र मोबाइलबाट फर्म कसरी एप्लाई गर्न सक्नुहुन्छ, पुरै प्रोसेस स्टेप बाई स्टेप यसै भिडियोमा बताउन गइरहेछु। तपाईहरू भिडियोलाई पुरा हेरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अप्सनमा राखिदिनुहोला कि नयाँ भिडियो अपलोड होस् त तपाईनिर पुगिहालोस्। र तब जाउँ भ्याकेन्सीतर्फ। यो भ्याकेन्सीको प्रकाशित मिति 2078 5औं महिना 1 गते भ्याकेन्सी प्रकाशित भएको र यो नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गका इजाजत प्राप्त गरेर राष्ट्रिय स्तरमा सेवा पुर्याइँदै आइरहेका राष्ट्रिय ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेड हो र ग्लोबल आइएमई ब्याङ्कको यो सहायक कम्पनी पनि हो र ग्रामीण क्षेत्र तथा विपन्न वर्गका कार्य गर्नका लागि तपसिल बमोजिम पदकाहरूमा स्थानीय रूपमा पदपूर्ति गर्नुभएकोले इच्छुक उम्मेद्वार निवेदनका साथमा हालसाल खिचिएको पासपोर्ट साइजको फोटो, बायोडाटा र नेपाली नागरिकताको प्रतिलिपि र अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र तथा अनुभवको प्रमाणपत्रहरू छ भने त्यो पनि सहित राखेर विज्ञापन प्रकाशित मितिभन्दा 15 दिनको भित्रमा तपाईहरू यसमा फर्म भर्न सक्नुहुन्छ। फर्म भर्नको लागि पनि अनलाइन माध्यम दिएछ। साइट भयो यसको www.gilb.com.np मा खोलेर अनलाइन माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ। छनौट सूचीमा परेको उम्मेदवारहरूको मात्र टेलिफोन तथा इमेल मार्फत लिखित परीक्षा अन्तर्वार्ता तथा नतिजाको बारेमा जानकारी गराइनेछ। तपाईको यो ठिक छ, सर्टलिस्ट निकाल्ने गर्छ, त्यसबाट नाम पर्यो भने कल गर्छ, एसएमएस पनि गरिदिन्छ इमेलमा वा मोबाइलमा पनि, त्यस्तै जानकारी दिन्छ परीक्षाको लागि वा अन्तर्वार्ताको लागि जे हुन्छ त्यो। अब पदतर्फ जाउँ, कुन कुन पदको लागि सही माग गरेछ र क्रमशः 1 नम्बरमा भयो विज्ञापन नम्बर 01/2078-69 खुला तर्फको पद भयो विभागीय प्रमुख र प्रदेश प्रमुख, श्रेणी भयो व्यवस्थापिका अधिकृत श्रेणी। आवश्यक सङ्ख्या केही भनेछ, तोकेर दिएको छैन, केहीको मतलब 15-20 वटा पनि हुनसक्छ, जति कन्फ्युज हुन्छ के। त्यस्तै अब यसमा शैक्षिक योग्यता कति चाहियो त व्यवस्थापिका श्रेणीको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक उत्तर मास्टर डिग्री वा सो सरहको परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा केन्द्रीय कार्यालय अधिकृत पदमा रही 3 वर्ष कार्यानुभव भएको वा चार्टर एकाउन्ट उत्तीर्ण गरेको बैंक तथा वित्तीय संस्थामा क्षेत्रमा 3 वर्ष कार्यानुभव हासिल गरेको हुनुपर्यो। त्यस्तै अधिकृत श्रेणीको लागि मान्यता प्राप्त विद्यालयबाट स्नातक ब्याचलर पास हुनुपर्यो र सो सरहको परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा केन्द्रीय कार्यालय अधिकृतको पदमा रही 4 वर्ष कार्य अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई त सबैलाई गर्न मिल्छ, तर अनुभव छ उसलाई अलि प्राथमिकता मिल्छ। र सेमी क्वालिफाइड चार्टर एकाउन्ट उत्तीर्ण गर्ने बैंक तथा वित्तीय संस्थामा सङ्गठित क्षेत्रमा कम्तीमा 4 वर्ष कार्य अनुभव हासिल गरेको हुनुपर्यो। त्यस्तै अब जाउँ 2 नम्बरमा। 2 नम्बरमा भयो तपाईँको विज्ञापनमा 02/078-69 खुला तर्फको पद भयो तपाईँको सूचना प्राविधिक विभागीय प्रमुख, श्रेणी भयो व्यवस्थापिका स्ल्यास अधिकृत श्रेणी यसमा पनि छ। यसमा आवश्यक सङ्ख्या खुलाइदिएछ, एकजना माग गरेछ। र यसमा एप्लाई गर्नको लागि कति शैक्षिक योग्यता चाहियो त तपाईँहरूको मान्यता प्राप्त विद्यालयबाट सूचना प्राविधिक विषय लिएर स्नातक मतलब ब्याचलर पास गर्नुपर्यो वा सो सरहको परीक्षा उत्तीर्ण गर्ने बैंक तथा वित्तीय संस्थामा सूचना प्राविधिक विभाग प्रमुख रही कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्यो। त्यस्तै अब 3 नम्बरमा अर्को पदमा जाऊ, विज्ञापन नम्बर 03/078-69 भयो खुला तर्फको लागि र पद भयो कानुन विभागीय प्रमुख, श्रेणी भयो व्यवस्थापिका स्ल्यास अधिकृत श्रेणी भयो। यसमा पनि आवश्यक सङ्ख्या एकजना माग गरेछ र यसमा तपाईँको शैक्षिक योग्यता कति चाहियो त मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन विषय लिएर स्नातक ब्याचलर उत्तीर्ण गरेको हुनुपर्यो र वा सो सरहको परीक्षा उत्तीर्ण भई बैंक तथा वित्तीय संस्थामा कानुन विषयमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको हुनुपर्यो वा सम्बन्धित निकायबाट वकिलको लाइसेन्स प्राप्त गरी अदालतमा वकालत गरेको अनुभव भएकोले विशेष प्राथमिकता दिनेछ। त्यस्तै अब 4 नम्बरमा जाऊ।
4 नम्बरमा भयो विज्ञापन नम्बर 0407869, पद भयो अनुगमन अधिकृत, श्रेणी भयो अधिकृत श्रेणी। यसमा सहायक सङ्ख्या केही भनेछ तोकेर दिएको छैन। र यसमा तपाईँहरूले एप्लाई गर्नको लागि स्नातक ब्याचलर पास हुनु पर्यो वा सोसरको परीक्षा उत्तीर्ण गरेर ब्याङ्क तथा वित्तीय संस्थामा शाखा प्रबन्धक रही कम्तीमा 3 वर्ष कार्य अनुभव हासिल गरेको हुनु पर्यो। त्यस्तै अब 5 नम्बरमा जाऊ, विज्ञापन नम्बर 0507869, पद भयो तपाईँको शाखा प्रबन्धक, श्रेणी भयो यसमा अधिकृत श्रेणी हो र यसमा सहायक सङ्ख्या पनि केही भनेछ तोकेर दिएको छैन। र यसमा शैक्षिक योग्यता तपाईँको ब्याचलर पास हुनु पर्यो र वा सोसरको परीक्षा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा 3 वर्ष कार्य अनुभव हासिल गरेको हुनु पर्यो। त्यस्तै अब 6 नम्बरमा जाऊ, विज्ञापन नम्बर 60 2078 69, खुला तर्फको भयो, पद भयो तपाईँको सुपरभाइजर, वरिष्ठ सहायक, सहायक, कनिष्ठ सहायक, व्यवस्थापन परीक्षार्थी र परीक्षार्थी सहायकका लागि। अब सहायक सङ्ख्या केही भनेछ मात्र, यसमा पनि खुलाएको छैन। यसमा केही धेरै सङ्ख्यामा माग गर्छ, 30देखि 40वटा जति। यसमा शैक्षिक योग्यता कति चाहियो एप्लाई गर्नको लागि त सुपरभाइजर स्ल्यास वरिष्ठ सहायकको लागि 12 कक्षा उत्तीर्ण गरेर लघु तथा वित्तीय संस्थामा 3 वर्ष कार्य हासिल हुनु पर्यो। त्यस्तै अब सहायक स्तरको लागि पनि 12 कक्षा पास गरेर प्लस 2 गरी लघु तथा वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै कनिष्ठ सहायकको लागि एसएलसी एससी पास गरेर लघु वित्तीय संस्थामा 1 वर्ष कार्य अनुभव छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अब परीक्षार्थी सहायकको लागि कम्तीमा एसएलसी वा सोसरको परीक्षा उत्तीर्ण गर्नुभएछ यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा अनुभव पनि माग गरेको छैन, जुन पदमा पनि अनुभव छैन भने तर पनि एप्लाई गर्न सक्नुहुन्छ। यदि अनुभव छ भने उसलाई अलिक प्राथमिकता मिल्छ, मात्र त्यतिकै हो। बिना अनुभव भएकोले पनि एप्लाई गर्न मिल्छ। र परीक्षार्थी सहायकको लागि अनुभव पनि माग गरेको छैन, यसमा मजाले एप्लाई गरेर जागिर खान सक्नुहुन्छ। त्यस्तै अब जाऊ उमेरको हदमा कति चाहियो यसमा त व्यवस्थापिका श्रेणीको लागि 21 वर्षदेखि 45 वर्ष ननाङ्गेको हुनु पर्यो र अधिकृत श्रेणीको लागि 21 वर्षदेखि 40 वर्ष ननाङ्गेको हुनु पर्यो। त्यस्तै सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाङ्गेको हुनु पर्यो। यदि महिला यसमा फर्म भरिरहेछ भने महिलाको हकमा पुरैमा 5 वर्ष अझ थपिदिन्छ, 5 वर्ष उमेर बढाइदिन्छ। यदि वित्तीय संस्था यसमा कार्यरत काम गरिरहेछ भने तिनीहरूको उमेरको हदमा लाग्ने छैन। अब जाऊ अन्यमा सबै पदका लागि मोटरसाइकल लाइसेन्स, ड्राइभिङ लाइसेन्स गर्न सक्ने लाइसेन्स सहितलाई प्राथमिकता दिनेछ। जसको बाइकको लाइसेन्स छ उसलाई अलिक प्राथमिकता दिन्छ, उसको छनौट हुने चान्स हुन्छ, किनभने यसमा फिल्डमा घुम्ने गरिन्छ, त्यसैले लाइसेन्स माग्छ। अब नोटमा जाऊ त नोटमा कर्मचारी आवश्यकताको विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गरी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहेको हुन्छ। र यो पदपूर्ति समितिबाट ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी प्रकाशित भएको छ र यसको केन्द्रीय कार्यालय पोखरा 26 विजयपुर कास्की रहेको छ। र यसको फोन नम्बर अरू केही थप जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा पनि लेखिदिनु होला वा यहाँ नम्बर छ संस्थाको, यसमा पनि कल गरेर लिन सक्नुहुन्छ 061411438। त्यस्तै एउटा अझ नम्बर छ 061411439। र अब जाऊ कसरी एप्लाई गर्ने मोबाइलबाट त्यो प्रोसेसतर्फ स्टेप बाई स्टेप म पुरै प्रोसेस हेराउँदैछु, कसरी स्टेप बाई स्टेप तपाईँहरू पनि घरमा बसेर मोबाइलबाट एप्लाई गर्न सक्नुहुन्छ। ल अब जाऊ प्रोसेसतर्फ फर्म कसरी भर्ने। यसमा एप्लाई गर्नको लागि सर्वप्रथम आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला र त्यसपछि सर्च बक्समा गएर www.gilb.com.np/career लेखेर सर्च गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ ग्लोबल आइएमई लघुवित्तको पेज खुल्छ। त्यसपछि यो भ्याकेन्सी क्रसमा क्लिक गरेर काटिदिनु होला। यसमा पनि क्रसमा क्लिक गरेर काटिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ एप्लाई नाउमा क्लिक गर्नुहोस्। यहाँ एप्लाई now दिएछ।
त्यसपछि हेर्न सक्नुहुन्छ फर्म एप्लाई गर्ने पेज खुलिहालेको होला। र त्यसपछि यहाँ जुन पोस्टमा एप्लाई गर्न चाहनुहुन्छ त्यो पोस्ट सिलेक्ट गर्नुहोला। फर्स्टमा म ट्रेनर एसिस्टेन्टको इक्जाम्पलमा फर्म भरेर हेराउँदैछु त्यो एउटा एउटा पोस्टको लागि, त्यस्तै सबैमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि एप्लिकेन्टको नेम, फुल नेम यहाँ लेख्नुपर्नेछ। जुन व्यक्तिले फर्म भरिराख्नु भएको छ त्यो व्यक्तिको फुल नेम यहाँ लेख्नुपर्ने। त्यस्तै यहाँ भयो तपाईँको एड्रेस, तपाईँको फुल एड्रेस जुन ठाउँमा बसिराख्नु भएको छ पर्मानेन्ट एड्रेस छ नि त्यो ठाउँको फुल एड्रेस यहाँ लेख्नुपर्छ है। जस्तै यहाँ भयो सब मेट्रोपोलिटन सिटी अनि कलैया अनि वार्ड नम्बर 15 भयो। त्यस्तै यहाँ तपाईँको इमेल आइडी राख्नुपर्नेछ। तपाईँको इमेल आइडी अनिवार्य रूपमा राख्नुपर्नेछ, किनभने यसमा सूचना आउने गर्दछ, सर्ट लिस्ट निकालेपछि सिलेक्ट भएपछि इन्फर्म गर्ने गर्दछ, त्यसैले यहाँ इमेल आइडी राख्नुपर्नेछ। त्यस्तै तपाईँको यहाँ मोबाइल नम्बर आफ्नो राख्नुहोला, जुनमा कल लागोस्, फेरि जानकारी आएपछि कल गर्दाखेरि कल नलाग्यो भने फेरि पछि गाह्रो हुन्छ, त्यही भएर त्यहाँ जेन्डर सिलेक्ट गर्नुहोला, कुन मेल हुनुहुन्छ कि फिमेल। त्यसपछि यहाँ तल तपाईँको डेट अफ बर्थ राख्नुहोला, एडीमा, इङ्ग्लिस डेटमा राख्नुहोला। तपाईँहरू जहिले पनि नेपालीमा राख्दा लिँदैन, इङ्ग्लिसमा राख्नुहोला। यहाँ जति छ त्यो आफ्नो डेट बर्थ राख्नुहोला। यो त मैले राखिरहेको छु, इक्जाम्पलमा हेराइदिएछु। त्यस्तै यहाँ तपाईँको अब एज कति भयो, अहिलेसम्मको एज कति भयो, कति वर्ष भन्नुभयो त्यो राख्नुभयो। जस्तै इक्जाम्पलमा यहाँ 20 भयो, 20 राखिदिएँ। अब यहाँ म्यारिटल स्ट्याटस, तपाईँको बिहे भएछ कि छैन, बिहे भएछ भने म्यारिडमा राख्नुहोला, बिहे भएछ छैन भने अनम्यारिडमा क्लिक गर्नुहोला। अब त्यसपछि एकचोटि भेरिफाई गर्नुहोला माथिको पुरै भरेको ठिक छ कि छैन। त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि अब फेरि अर्को अदर रिक्वायरमेन्ट डाटा आउँछ। यहाँ फादर्स वा मदर्स नेम लेख्न, जुन एउटाको पनि नाम लेख्दा हुन्छ। म फादर्सको नाम लेखिरहेको छु, रामशाह। त्यस्तै यहाँ ग्रान्ड फादर्स वा ग्रान्ड मदर्स नेम लेख्न सक्नुहुन्छ, हजुर बुवा वा हजुरआमाको नाम यहाँ। त्यस्तै यहाँ मदर्स नेम भयो, फादर ग्रान्ड फादर मोहन शाह भयो। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ एप्लिकेसन फर्म हेर्न सक्नुहुन्छ, एकाडेमिक क्वालिफिकेसन राख्नुपर्नेछ। यसमा तपाईँहरूको शैक्षिक योग्यता जुन लास्ट छ नि त्यो राख्न सक्नुहुन्छ। यसमा मैले प्लस टूको राखिरहेको छु, जुन पढेछ त्यो तपाईँहरूको जुन शैक्षिक योग्यता लास्ट कति पढ्नुभएछ त्यसको एउटा मात्र मार्कसिट अपलोड गर्दा हुन्छ। म यहाँबाट मार्कसिट अपलोड गर्न गइरहेको छु प्लस टूको। यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि यसरी नै अपलोड गर्नुहोला। अनि यहाँ प्लस टूको मार्कसिट छ, यहाँ क्लिक गर्नुहोला, आयो। त्यस्तै अब यसमा बायोडाटा पनि भनेछ, सिभी अपलोडमा क्लिक गर्नुहोला। अपलोड भइसक्यो प्लस टूको। त्यस्तै फेरि एडमा, त्यसैमा एडमा क्लिक गर्नुहोला। आफ्नो सिभी जुन बायोडाटा हुन्छ पुरै खुलेको हुनु पर्यो त्यसमा स्पष्ट, अनि त्यो अपलोड गर्नुहोला। त्यो पनि पिडिएफ फाइलमा अपलोड गर्नुहोला, किनभने यसमा पिडिएफै माग गरेछ। हेर्न सक्नुहुन्छ बायोडाटा अनि भयो। त्यस्तै अब अर्कोमा सिटिजनसिप एन्ड फोटो माग गरेछ, नागरिकता अनि तपाईँको फोटो हुनु पर्यो। त्यस यहाँ सिलेक्टमा क्लिक गर्नुहोला, फाइलमा जानुहोला, जहाँ सेभ गरेर राख्नुभएछ त्यहाँबाट सिलेक्ट गर्नुहोला अनि नागरिकता, त्यसपछि अपलोडमा क्लिक गर्नुहोला। त्यस्तै अब फेरि त्यहाँ त्यसैमा एड गर्नुहोला अनि यहाँ सिलेक्ट your फोटोमा क्लिक गर्नुहोला, फोनमा जानुहोला, जुन फाइलमा छ भने त्यहाँ फोटोमा क्लिक गर्नुहोला, यहाँ अपलोडमा क्लिक गरिदिनु होला। ठिक छ, म इक्जाम्पलमा भरेर हेर्दैछु, तपाईँहरू फोटो राख्नुहोला त्यसमा। त्यसपछि यहाँ अर्को भनेछ तपाईँको एप्लिकेसन लेटर यसमा राख्नुहोला, जुन पोस्टमा भरिराख्नु भएको छ त्यो पोस्टको एउटा एप्लिकेसन चाहियो, अनि यहाँबाट अपलोड गर्न सक्नुहुन्छ एप्लिकेसन लेटर। त्यसपछि हेर्न सक्नुहुन्छ पुरै डकुमेन्ट अपलोड भयो, एकचोटि भेरिफाई गरिलिनु होला। अनि त्यसपछि यहाँ सबमिटमा क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईँको फर्म सक्सेस भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेर आउँछ सबमिट भएपछि। अलि टाइम लाग्छ यसमा, वेट गर्नुहोला, केही सेकेन्ड टाइम लिन्छ। हेर्नुहोस् न, एप्लिकेसन यो रिक्वायरमेन्ट हेज बिन सक्सेसफुली, तपाईँको फर्म सक्सेसफुली भयो, हेर्न सक्नुहुन्छ यहाँ।
अब तपाईको फर्म भराइसकेपछि तपाईको वेट गर्नुहोला, डकुमेन्टको आधारमा सर्टलिस्ट निकाल्ने गर्छ। अनि त्यसपछि तपाईको सर्टलिस्टमा नाम पर्छ भने वा इमेल आइडी वा एसएमएसबाट मोबाइलमा तपाईहरूको जानकारी दिन्छ, कहिले इक्जाम छ वा इन्टरभ्यू छ, त्यसको लागि तपाईहरूलाई जानकारी गराउने गर्छ।